आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग हुनुहुन्छ आज संयुक्त नागरिक पार्टीका महासचिव विदुर अधिकारी। उहाँसँग हामी कुराकानी गर्नेछौँ, समसामयिक विषयमा कुराकानी गर्नेछौँ। विशेष गरेर हामी चाहिँ यता इलामको चुनाव पनि हुँदैछ भने त्यहाँ चाहिँ एउटा घटना घटेको छ, निर्भिक सानो बालक हराएका छन्। उनको विषयमा उहाँले कसरी हेरिरहनुहुन्छ, कसरी विचार गरिरहनुहुन्छ भनेर आज हामी कुराकानी गर्नेछौँ। हजुर नमस्कार। हजुर कस्तो हुनुहुन्छ हजुर?
हजुर नमस्कार, सबै आराम ठिकठाक।
तपाईँ अब एउटा जिम्मेवार पार्टीको महासचिव पदमा हुनुहुन्छ। 3 महिनाभन्दा पनि 3 महिना जति भयो त्यो सानो एउटा बालक निर्भिक तामाङ हराएको। विशेष गरेर चाहिँ यी पार्टीहरूले, अरू पार्टीहरूले त्यसरी चाहिँ एउटा मुद्दाको रूपमा लगेर चाहिँ बोलेको देखिन्न। अब नेपालमा चाहिँ 4000 भन्दा बढी बालबालिका महिला हराउने गरेका छन् भन्ने आँकडा पनि हामीले प्राप्त गरेका छौँ होइन। यसलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ समग्र रूपमा?
हेर्नुहोस्, यहाँहरूले लगभग 2 हप्ता अगाडि पनि यो विषयमा हामी छोटो चर्चा गरेका थियौँ। मेरो मन अझै पनि भारी छ। त्योभन्दा पछाडि पनि समाचार आए, त्यहाँ कति ठाउँमा आगो लगाइएको प्रमाण मेट्नु हो कि भन्ने कुराहरू पनि कति अभियन्ताले गर्नुभयो। तपाईँले कहाँ म देख्दै थिएँ इन्डियामा कुन चाहिँ सुगा घरमा, सुगा रङको घरमा भेटियो भन्ने कुरा पनि होइन आइराखेको थियो। तर निर्भिक बाबु हराएको आज अब 80 दिन लगभग पुग्न लाग्यो, अझै कुनै खबर प्राप्त भएको छैन।
हजुर।
यो दुःखद कुरा छ। फेरि म दोहोऱ्याउँछु, हाम्रा सबै प्रयत्नहरू मानिसको जीवनको शान्ति, सुरक्षा, घर परिवार यसको निम्ति नै हो।
अब हजुर
र एउटा मानिसको जीवन त्यसको बदला कुनै कुरालाई चुकाउन सकिँदैन, त्यसको कुनै मूल्य छैन।
हजुर।
यो विश्व हो, यो संसार हो परिवारको निम्ति, त्यो व्यक्तिको निम्ति आफ्नो जीवन संसार हो। यो जीवन गायब हुनु भनेको अत्यन्त दुःखद कुरा हो। यसमा जुन तरिका राजनैतिक दलहरूले, स्थानीय प्रशासनले, प्रहरीले, गृह मन्त्रालयले काम गर्नु पर्थ्यो, त्यो नभएको, त्यो तदारुकतामा नभएको भन्ने निष्कर्षमा म चाहिँ पुगेँ यो हप्ता 2 हप्ताभित्रमा।
अब ती बालक चाहिँ त्यहाँबाट हराए, कसैले पनि उहाँले देखेन होइन। त्यसपछि कहाँ पुगे, कसरी लगे, कुन ठाउँ पुगे। तर पछिल्लो समय के छ भने उहाँलाई चाहिँ कुनै कुनै सिसी क्यामेरालाई चाहिँ यता चाहिँ इटहरीमा देखेको, ती बालक चाहिँ हिँडेको देखेको भनेर चाहिँ अहिले चाहिँ लेटेस्ट कुराहरू यो कुराहरू आइरहेको छ भने यही आइतबार, आउने आइतबार चाहिँ त्यो काइली आमालाईको चाहिँ एउटा चाहिँ मुद्दाको चाहिँ फैसला हुने, अझ अदालतले चाहिँ एउटा निर्णय गर्ने भन्ने कुरो आएको छ।
राइट।
यसलाई चाहिँ हामीले चाहिँ कसरी हेर्ने होला?
यदि इलामबाट हराएको सुनसरी मोरङको होइन धरान के अरे इलाम त्यहाँ
इलाम छ, तर उहाँ चाहिँ पछि त्यो केही सिसी क्यामेराहरूमा चाहिँ इटहरीमा भेटियो भन्ने चाहिँ।
इटहरीमा यदि देखिएको कुरो यदि त्यो हो भने त म त त्यो त अत्यन्तै शुभ समाचार भन्छु, दुईवटा कारणले।
हजुर हजुर
एउटा कुरो त बालक जीवित छ होइन, लास पाएको छैन, सास भेटेको छैन भन्ने कुरो भएको थियो, सास भेट्यो भन्ने खुसीको कुरा आउँछ।
हजुर।
दोस्रो कुरा इटहरी भनेको के हो त, धरान इटहरी सुनसरी होइन एउटै जिल्ला नजिकै पऱ्यो।
नजिक नजिकै जिल्ला हुन्।
अनि त्यतै कतै आफन्त साथीभाइ अथवा कतै हराएरै पाइएको थियो भने पनि त्यो अति राम्रो कुरा हो। म त भन्छु यो समाचार सत्य होस्, त्यो सिसिटिभी फुटेज होइन तथ्य प्रमाणित होस् र त्यहाँबाट बालकको ट्र्याक गर्न सकियोस्,
हजुर। चाँडै त्यो चाहिँ पब्लिकमा आओस् त्यो हो।
पत्ता लागोस् र प्रहरी प्रशासनले अति छिटो मात्रामा द्रुत गतिमा गम्भीरता साथ यो कुरालाई लियोस् र काम गरोस्।
जब उनकै आफन्त अब जनलाई चाहिँ उहाँले चाहिँ घुमाउन लग्नुभएको थियो मेलामा, उहाँ चाहिँ काइली आमालाई चाहिँ काइली बज्यू पनि भन्दछन् उहाँहरूले, उहाँहरूको आफ्नो भाषा अनुसार चाहिँ उहाँलाई समातेको छ। अनि समातेर के भएछ भने उहाँ आफै बस्नुभयो त्यहाँ र के गर्नुभयो भने त्यहाँ तिमीहरू जाँदै गर, घर जाँदै गर भनेर चाहिँ उहाँले चाहिँ पठाएको कुरा पनि आएको थियो।
राइट।
र त्यसरी नै मिसिङ भएको र कहाँ पुग्यो कसो पुग्यो भन्ने कुरो चाहिँ त्यहाँबाट चाहिँ त्यो भन्न उहाँ चाहिँ हराएको भन्ने कुरा आइरहेको छ।
यहाँ दुःख कुरो के छ भने त्यत्रो सानो बालक होइन, 5-7 वर्षको बालकलाई हजुरआमाले अथवा काइली आमाले माइजूहरूले आफूसँगै बजार बढ्न लगेको इलाम बजारमा यसरी फिर्ता पठाउनु उचित थिएन। अब गल्ती भइसके पछाडि बोलेको होइन कि वास्तवमा उचित अब पनि होइन कहीँ पनि, बुवा आमाले आफन्तले बालकलाई बालिकालाई, पहिलो कुरो। दोस्रो कुरो कसको साथमा लागेर पठाउनु भएको थियो, अर्को पनि बालकै थियो बालिकै थियो होइन, उसँगको दाइभाइ दिदीबहिनी सानै उमेरको थियो भने त परिपक्व काम भएन।
हो भएन।
अरू नचिनेको अलि परतिरको घर गाउँको टाढाको त्यही बाटो हिँड्ने व्यक्ति थियो भने पनि त्यति भरपर्दो भएन। यसले गर्दा जुन काइली आमा भनिएको जुन कुरो छ, प्रहरीले, नेपाल प्रहरीले पनि कता कता शङ्काको सुई चाहिँ त्यतै पुर्याएको होइन।
हजुर
ल महिना दिनको प्रयत्न पछाडि भन्ने अघिल्लो पालि हामीले चर्चा गरेका थियौँ 2 महिना पछाडि।
हजुर
यो निकै गम्भीर र दुःखमय कुरो छ।
हजुर हजुर।
म त चाहन्छु त्यसो नभएको होस् र बालक कतै हराएको नै होस् र पाइएको होस्। अब
विशेष गरेर चाहिँ अब यो त्यहाँबाट हराएको छ भने अब त्यहाँ तपाईँले हामी सबैले सुनिसकेका छौँ कि एकजना माता भन्नेले चाहिँ अघि तपाईँले उठाउनुभयो सुगाको घर यो दिल्लीमा छ र यो चाहिँ त्यहाँ चाहिँ उसलाई चाहिँ पुर्याइएको छ भनेर चाहिँ उनले चाहिँ ठोक्का साथ भनिन्। त्यसपछि चाहिँ अर्को तरङ्ग आयो होइन। यसलाई चाहिँ हामीले यो उनले ठोकाको साथ भनिन् वा अन्दाजमा भनिन् वा पपुलारिटी गेन गर्न भनिन् वा के गर्न त भन्ने होला जस्तो लाग्छ तपाईँलाई त्यो माताजीले चाहिँ?
अनि यस्तो गम्भीर कुरा छ है। यस्तो कुरामा एउटा यो अब कुनै विश्वासयोग्यता नभएको, थाहा नभएको, विज्ञता नभएको, यो अन्धविश्वासी कुरा होइन, माताले पिताले दर्शन देख्यो भन्ने कुरा, यो चाहिँ म विश्वास गर्न सक्दिनँ। यसको अर्थ म नास्तिक हुँ भनेको होइन। ईश्वरको कृपा भयो भने उहाँले दर्शन दिन सक्नुहुन्छ। साँचो सत्य ईश्वरले, परमेश्वरले हामी विश्वास गर्छौँ, म विश्वास गर्छु। हेर्नुहोस्, तर एउटा भनाइ छ त, एउटा राजाकोमा आउँदै थियो ज्योतिषी भाग्य भविष्य बताउने। राजाले आदेश दिएको थियो, ऊ आएपछि उसलाई सुरुमै पिटेर पक्रेर बोरामा बाँध्नु, अनि म सोध्छु उसलाई। उसलाई आएपछि राजाको कामदारले पक्रेर बोरामा बाँधे अनि सोधे, अनि भविष्य बता भने उसले बताउन थाल्यो। राजाको सबै बतायो उसले होइन, आफ्नो तालले बतायो, चेक गर्न मिल्दैन हो कि होइन। अनि तँलाई चाहिँ आज यसरी पिटिन्छन् थाहा थिएन? थाहा थिएन। अब आफ्नै बारेमा थाहा छैन, कसरी बारेमा बताउँछस् होइन,
आफै थाहा भए ऊ चाहिँ किन आउँथ्यो र पिटे खान्छ।
किन आउँथ्यो? यी माता पिता, यी भाग्य भविष्य हेर्ने जोखाना हेर्नुहुन्छ नि, वास्तवमा पूर्ण रूपमा यी सस्तो लोकप्रियताको लागि, भ्युजको लागि, न्युज मेकर बन्नको लागि उहाँहरूको त्यो लालसा मात्रै हो, छाने कला मात्रै हो, त्यो एउटा धन्दा मात्रै हो।
हजुर हजुर, मिडियामा छाइरहनको लागि।
र मानिसको जीवन, बालकको जीवन जोखिममा छ। यस्ता होइन, सुगा कलरको घरमा भेटियो भन्ने कुरा दर्शनमा म त सोचेको थिएँ कसले देखेर क्यामेरा लिएर आयो होला, त्यो तन्त्र मन्त्र देख्यो, यो कुरा त we don't believe that, यो आवश्यक छैन, यो अनावश्यक कुरा हो,
यदि सुगा घरमा उनले भनेको भए त उनी आफै गएर चाहिँ ल्याइहाल्थे नि त। उनी त्योभन्दा नेपाल प्रहरीभन्दा पनि त ठुलो हुन्थ्यो, ठुलो हुन्थ्यो र उनलाई चाहिँ सबले ट्रस्ट पनि गर्थे।
ल्याइहाल्थ्यो नि होइन। अहिले पनि कहाँ छ, छिटो भयो उनको त होइन। अनि आकाशवाणीभन्दा छिटो भयो। अनि ल अहिले त्यो बालक कहाँ छ बताउन सक्नु पऱ्यो नि त, देखाउनु पऱ्यो नि त, ल यहाँ यहाँ छन् होइन।
सुगा घर त हजारौँ होला त्यहाँ।
अनि हजारौँ सुगा होला, कुन सुगा, त्यो घरमा फोन नम्बर होला होइन, ल्यान्डलाइन होला, के होला, यी अनावश्यक कुरा हुन्
फेरि सुगा घर त फेरि कस्तो हुन्छ, रातो पनि सुगा हुँदो रहेछ, हरियो पनि हुँदो रहेछ, पहेँलो पनि हुन्छ, मिक्स कट पनि सुगा हुँदो रहेछ।
होइन, अनेक प्रकारको हुन्छ।
कुन चाहिँ त?
तपाईँ मिडियाकर्मीहरूलाई मेरो एउटा सुझाव नभर्नु अनुरोध होइन, यस्ता मातापिताको पछि चाहिँ कृपया नलागिदिनु होला, बहुमूल्य समय बर्बाद र होइन परिवारको घाउमा नुनचुक छर्के जस्तो पनि हुन्छ।
हजुर, एकजना चर्चित चाहिँ झाँक्री जो चाहिँ भुजेल भनेर आफूलाई हुन्छ, जोरपाटीतिर बस्नुहुन्छ, उहाँले चाहिँ हिजो राति चाहिँ उहाँ चाहिँ निर्भिक भेटियो भनेर चाहिँ ढ्याङ्ग्रो ठठाएर पुरै चाहिँ उहाँले चाहिँ एउटा मन्त्रतन्त्र होइन, उहाँको आफ्नो संस्कार अनुसार ऊ चाहिँ अब यो चाहिँ विशेष गरेर चाहिँ यो निर्भिक तामाङ भेटियोस् भनेर चाहिँ पूजाआजा गर्ने, मन्त्र उफार्ने र उहाँले चाहिँ पुरा चाहिँ दारा किटेको ऊ गरेर कराएको चाहिँ भिडियो चाहिँ अहिले पुरा भाइरल भएर चाहिँ यसमा चाहिँ हजुर के छ टिप्पणी?
यसमा लगभग मेरो त्यही नै हो। साँच्चै कोही व्यक्ति आस्तिको ईश्वरको सत्ता, परम सत्तामा विश्वास गर्छ, अरू सबै बाटो बन्द, ढोका बन्द भएको छ, अब ढोका माथिबाट मात्रै भने ठान्छ उसले भने उसले वास्तवमा ढोका बन्द गरेर आफ्नै घरको ढोका बन्द गरेर गुप्तमा गएर उसले प्रार्थना गरोस्, प्रभुसँग परमेश्वरसँग बिन्ती गरोस्, रोस्, विलाप गरोस्, पुकारा गरोस्, अन्तर्बिन्ती मध्यस्थ कसैको निम्ति प्रार्थना गरिदियोस्, सुनवाई हुन्छ। तर यो अरू तन्त्र मन्त्र धामी झाँक्री अग्रम बग्रम होइन, मान्छेले देखाउने मिडियामा आउने काम गरेपछि उसले इनाम पाइसक्यो, मान्छेको दर्शक भ्युज पाइसक्यो, पैसा पाइसक्यो अथवा मान सम्मान पाइसक्यो, उसले त्यसको उत्तर पाउनेवाला छैन माथिबाट। म स्पष्ट यसमा पनि।
तपाईँलाई केही अनुभव छ त्यस्तो कि तपाईँकै आफ्नै चिनेका जानेका मान्छेहरू हराएका, कोही फेला परेका, कोही नपरेका, त्यस्तो कुनै छ तपाईँसँग घटना? आफन्त, साथीभाइ, इष्टमित्र
अब हेर्नुहोस् होइन, सानो स्कुलमा होइन सिसा कलम, रुलर, पेन्सिल, कलमदेखि लिएर होइन कपी कलम हराएकादेखि लिएर घर परिवार आफन्त हराएका, छुटेका, फर्केर आएका नआएका, यो लगभग मलाई लाग्छ हरेक परिवारसँग, किनकि हामी असिद्ध संसारमा छौँ है।
छन्? ओहो,
हरेक परिवारमा एउटा चोट छ, एउटा पीडा छ, खोतल्दै गयो भने मेरो जीवनमा पनि, मेरै परिवारमा पनि त्यो नभएको होइन होइन।
अनि
कोहीसँग 10 वर्ष पछाडि भेट भयो, कोहीसँग कहिले भेट भएन, छिमेकै देखाएको छौँ त्यस्ता आफन्तहरू होइन, साथीभाइहरू। कोही आजसम्म भेट भएको छैन, उसले जमाना हेरेको व्यक्ति 40 वर्ष अगाडि, त्यस्ता कुरा धेरै छन्। र काहीँ काहीँ चाहिँ अब विदेशमा, परदेशमा होइन जेल परेर, झुटो मुद्दामा परेर, अमेरिकामा सुद्धा, इन्डियामा पनि, नेपालका व्यक्ति पनि है इन्डियामा जेल परेर अनि 50औँ वर्ष पछाडि, 40औँ वर्ष पछाडि निर्दोष भएर पाइएर कुनै 10 वर्षमा फर्केर आएको उदाहरण पनि छन्।
हजुर,
नेपालबाट छुटेर गएको एउटा बालक सानै उमेरमा 5-7 वर्षमा सेते कुमार गोरो सेतो हुनुहुन्छ इन्डियामा, अहिले उहाँ एकजना एउटा इसाई पनि हो।
मुभीहरू बनाउने होइन, प्रड्युसर, डाइरेक्टर, लेखक हुनुहुन्छ, जनी लिभरसँग सम्बन्धमा हुनुहुन्छ, सेते कुमार हुनुहुन्छ, तपाईँले सुन्नुभएको होला।
हजुर।
साधु सुन्दर सिंहको बायोग्राफीमा मुभी बनाउने व्यक्ति उहाँ हो। नेपालको बालक हो, इन्डियामा हराएको, अहिले आएर उहाँलाई आफ्नो गाउँ ठाउँ थाहा छ, तर अब सबै कर्मभूमि उतै बनाउनु उहाँले, अब नेपाली खासै बोल्नु पनि जान्नुहुन्न, त्यस्तो कुराहरू त छ।
सबै त्यो उहाँ चाहिँ सानैमा हराउनु भयो
सानैमा गएर उतै हराएर
र स्ट्रगल गरेर त्यहाँसम्म पुग्नुभयो।
त्यहाँसम्म अहिले आएर मुम्बईमा होइन बसेर चाहिँ यस्ता धेरै उदाहरण छन्।
भनेपछि हराएका व्यक्तिहरू त्यसो भए त यो चाहिँ तपाईँ यो घटनालाई हेर्ने भने त यो हत्या भएको नभएको पनि हुनसक्छ, जीवित भएर त ठुलो चाहिँ काम गर्ने पनि सक्ने रहेछ त।
एक्ज्याक्टली 12 इयर्स स्लेभ होइन, अमेरिकाको जुन मुभी आएको थियो नि 5-6 वर्ष अगाडि, 12 वर्ष स्लेभको रूपमा बेचिएको व्यक्ति म्युजिसियन थियो, राम्रो गायक कलाकार म्युजिसियन हो।
हजुर।
उसलाई बलजफ्ती उसलाई होइन अर्को सहरमा तपाईँलाई ठुलो म्युजिकमा काम गर्ने अवसर छ भनेर लगे, रक्सी खुवाएर मताएर बेचे, सिक्री लाएर अमेरिकामा केस भयो, जङ्गलमा लगेर राख्यो, उता कामदार बनाए।
हजुर।
12 वर्ष पछाडि ऊ त्यहाँबाट फुत्केर भाग्यो कसैको सहायताले। 10 वर्ष, 5 वर्ष, 12 वर्ष, 20 वर्ष, 40 वर्ष, 50 वर्ष भएपछि मान्छे फर्केर आएको, पुनर्मिलन भएको, यी कुराहरू वास्तवमा छन्।
अब कति बेला चाहिँ मान्छेले चाहिँ कुनै व्यक्ति हराउँछ, कसैले प्राप्त गर्छ, यसलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ कसरी बुझ्ने होला? यो चाहिँ एउटा सिद्धान्त पनि हो होइन। कसैको नाम हरायो भने कसैले त पाउँछ नि त, त्यो पाएर उसले सही प्रकारले प्रयोग गर्यो भने त फेरि त्यो राम्रो पनि प्रयोगमा हुनसक्छ।
अब त्यो भए त कति राम्रो होइन, कसैले हरायो, हुलमुलमा परेको थियो, जिउ कतै भएको थियो, पायो, घरमा लग्यो, पाल्यो, हुर्कायो, आफ्नै परिवारको अङ्ग सदस्य बनायो होइन, अनि पहिचान दियो, नाम दियो। पछि गएर फेरि होइन खोज्ने काम पनि उसको बायोलोजिकल प्यारेन्ट्स होइन, बुवा आमा जैविक जन्म दिने खोज्ने काम भयो, मिलन भयो, त्यो त उसको दुईवटा परिवार भनौँ है, दुईवटा विभाग परिवार भने राम्रो कुरो भयो।
प्यारेन्ट्स।
त्यो भए त हामी त्यो नै चाहन्छौँ। निर्भिक बाबुको केसमा पनि उनलाई कुनै लड्ने, बाघभालुले खाने होइन, कसैले हत्या हिंसा गर्ने काम नभएको र कतै अल्झिएर छिटपुट भएर केही भएन कसैले दुष्ट नियति भए पनि कसै बेचेकै रहेछ भने पनि होइन, सही इमान्दार मान्छेको हातमा परेर अथवा प्रहरी प्रशासनले स्थानीयले सहायता गरेर रेस्क्यु भएर परिवारमा पुनर्मिलन पुनर्स्थापित भएको त हामी त्यो कथा फेरि पनि हामीहरू भयो भने त हामी त्यो कथा फेरि गर्नुपर्छ एकपटक है त। म त्यो दिन म पर्खाइमा छु।
पक्कै नै। किन भन्दा यो अब सम्पूर्ण यो अहिले यो निर्भिक तामाङको विषयमा अन्तर्वार्ताले नि लगभग 1 करोड जति मान्छेले हेरे होलान्। इन्डियामा तपाईँको 140 करोड मान्छे छन् भनेको त त्यहाँको मान्छेहरूले त 1%ले पनि चाहिँ सुनेको छैन यो कुरा। फेरि यो हाम्रो चाहिँ भाषामा पनि अवरोध हुन्छ, हो, उनीहरूले बुझ्दै बुझ्दैन के बोले हो होइन।
अरू हुन्छ
यही हिसाबले पनि त इन्डियामा यदि उनी काहीँ पुगेका छन् केही छन् भने पनि हामी त्यहाँसम्म हाम्रो पहुँच नेपाली भन्न एउटा मिडियाको पहुँच त्यहाँसम्म पनि भएन, नहुन सक्छ।
छन् भने नहुन सक्छ भाषाको कारणले,
र अब त्यो बच्चा हराएर भेटियो भनेर चाहिँ कतिले तपाईँले भन्छ पालेर चाहिँ राखे पनि हुनसक्छ।
त्यो सम्भावना छ। यसमा तपाईँ मिडियाकर्मीले के गरिदिन सक्नुहुन्छ भने त्यो भिडियोको होइन सबटाइटलमा, डिस्क्रिप्सनमा कतै कतै होइन इङ्ग्लिसमा पनि Nirbhik Tamang, lost boy, help find him out होइन, ब्रिङ हिम ब्याक होम इत्यादि ह्यासट्याग चलाएर उसको नामको घटीमा ह्यासट्याग नेपाल इन्डिया त्यो लेखेर गर्नु भने घटीमा अङ्ग्रेजी त बुझ्छ नि त नर्मल होइन, नेपाली भाषा नबुझे पनि त्यसले सहायता गर्न सक्छ,
हजुर। अह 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 ओहो ओहो हो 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 नि। अनि त्यो सबभन्दा बढी बोल्ने भाषा भइहाल्यो।
भइहाल्यो। यसले गर्दाखेरि त्यो एउटा।
हो,
दोस्रो चाहिँ अब कुनै कुनै रूपमा इन्डियाको हरेक प्रान्तमा हरेक क्षेत्रमा नेपालीहरू पनि पुगेको हुनाले कतै कतै त्यो घर परिवार सेयर पनि होला भन्ने आशा गर्न सकिन्छ।
पुगेको छैन। यो विषयमा चाहिँ अब सरकारले त्यति बोलेको पनि तपाईँलाई के छ अनुभव?
यसमा वास्तवमा सरकार होइन, गृह मन्त्रालय, प्रहरी प्रशासन बोलेको पाइएन।
हजुर
यही आधारमा मैले भन्दै थिएँ सुरुमा, त्यति तदारुकता, त्यति चासो, त्यति चिन्ता सरोकार लिएर बोलेको र बोलेको मात्रै नभएर काम पनि गर्नु पर्यो।
हजुर।
बोल्ने कुरा त सुरुवात भयो होइन, त्यो गरेको पाइएन।
हो हो हो।
यसमा मेरो गम्भीर असन्तुष्टि र विमति छ नेपाल सरकारप्रति।
यो इलामको 2 मा चाहिँ जुन चुनाव भइरहेछ त्यही क्षेत्रबाट, त्यही जिल्लाबाट हराएका छन् उनी। तर कुनै पनि उम्मेदवारले चाहिँ त्यो मुद्दालाई भन्न यो बच्चा चाहिँ हराएको छ, मैले जितेँ भने, मैले यो गरेँ भने चाहिँ नभए यो प्रकारले चाहिँ हामीले चाहिँ गर्न सक्छौँ यसको बाबुको निम्ति भनेर चाहिँ भनेको केही छ त्यस्तो प्रमाणहरू?
त्यस्तो पाइएको छैन। सायद यो पनि होला उम्मेदवारको पार्टीगतै होइन द्वन्द्वको कुराहरू छ, प्लस अब त्यो सांसद भएर जिते पनि नजिते पनि उनले गर्न सक्ने भनेको हामी जस्तै सोसियल मिडियाद्वारा होइन ल है भन्ने खै गरिदिने बोल्ने यो मात्रै हो।
हजुर।
खास यसमा लाग्नुपर्ने त राज्य सरकार नै हो पहिलो कुरा, त्यस अर्थमा पनि होला।
त्यहाँ उम्मेदवारहरूबाट त्यो विषयमा खासै नआएको, फेरि बोल्दाखेरि हल्का पनि होला होइन, झुटो सान्त्वना गरिएला, अब आफू खोज्न गएको छैन, त्यहीँ व्यस्त छ भोट माग्नमा, त्यो पनि भएर पनि हुनसक्छ। तर हामी चाहिँ खै गरिराखेकै छौँ।
विशेष गरेर यो फेमस प्रसिद्ध भएका कलाकारहरू, राजनीतिक दलहरूका नेताहरू होइन, जो चाहिँ फेममा चाहिँ हाइमा छन् उनीहरूको इन्फ्लुएन्स चाहिँ देशमा ठुलो प्रभाव छ, उनीहरूले पनि यसो केही ह्यासट्याग गरेर तपाईँले जस्तै चाहिँ केही अभियान चलाएको भए अझै यसलाई प्रभावकारी हुन्थ्यो कि?
एक्ज्याक्टली, कोही व्यक्तिसँग भएको धन सम्पत्ति, दान वरदान क्षमता विशेष होइन, स्किल होइन, मास अपिल गर्न सक्ने क्षमता छ भने उनले हरेक कुरालाई हरेक कन्सर्टमा प्रोग्राममा पैसा लिएर मात्रै जाने बोल्ने गाउने होइन कि यस्ता कुरामा चाहिँ साँच्चै नै सर्जकहरूले, कवि कलाकारले, अभियन्ता र इन्फ्लुएन्सर हामी भन्छौँ नि, सोसल इन्फ्लुएन्सर है, सामाजिक रूपमा एउटा प्रभावकारी व्यक्तित्व भएका व्यक्तिहरूले ह्यासट्याग मुभमेन्ट चलाइदिनु पर्ने र बोल्नुपर्ने वास्तवमा हो।
हो।
अब यसमा त हामीले काम गरिरहेका छौँ मैले एक लेभलमा, तर अझै होइन राष्ट्रिय नेसनल इन्टरनेसनल सेलिब्रिटीहरूले काम गरिदिनु भयो यसमा असर हुने थियो। चाहे राजेश हमालदेखि लिएर अन्जु पन्तदेखि लिएर राजेश पायल राई जो हुन्छ नि इन्फ्लुएन्सरहरू, उहाँहरूले काम गरिदिनु भए राम्रो हुन्थ्यो।
विशेष गरेर चाहिँ अब यो प्रहरी प्रशासनले चाहिँ यो किन एकदम ढिलाइ भइरहेको छ चाहिँ अब, किनकि कस्ता कस्ता केस चाहिँ अब नेपाल प्रहरीले एकदमै चाँडो पनि पत्ता लगाएको छ होइन?
एक्ज्याक्टली, यो त्यही त अब एउटा नागरिकको, एउटा व्यक्तिको होइन, त्यो देशको बासिन्दाको मानव जीवनको भनौँ न, त्यो सरहद सीमाभित्र केही तलमाथि हुन्छ, जोखिम छ भने त्यो सरकारबाटै मुद्दा हो है त, त्यो राज्यले जिम्मा लिएर गर्नुपर्ने काम हो।
ओहो।
नेपाल प्रहरी यसमा सक्रिय हुनुपर्ने हो। भयो कि भने अब तुरन्त कि माथिबाट तलबाट दलहरूबाट होइन दबाब आउँदा छिटो काम गरिहाल्ने रातारात। नेपाल प्रहरी सक्षम छ है, प्रहरी सक्षम छ, विश्वमै सक्षम प्रहरीमा पर्छ, यो कुरा हामी सबैलाई थाहा छ, प्रमाणित हो। चार्ल्स सुरुवातको केसदेखि लिएर विभिन्न काण्डहरू उसले रातारात सल्भ गर्न सक्छ।
ओहो।
तर यसमा त्यो पोलिटिकल दबाब र त्यो प्रकारको त्यो बर्निङनेस, सेन्स अफ बर्निङनेस नहुँदाखेरि, अर्जेन्सी नहुँदाखेरि यो ढिलो भएको भन्ने मलाई लाग्छ।
यसमा त सिबिआईको केही भूमिका चाहिँ यदि गृह मन्त्रालय वा गृहमन्त्रीले चाहिँ ल यसलाई अलिक बढी चासोको रूपमा चाहिँ ल्याऊ भनेर, किनकि अहिले सिबिआई त्यति जुन प्रकारले चाहिँ नारायण काजी श्रेष्ठको गृहमन्त्री हुँदाको समयमा जुन एक्टिभ थियो नि, त्यो एक्टिभ चाहिँ अहिलेको चाहिँ गृहमन्त्रीको उसमा सिआइबी छैन। तर बरु चाहिँ यो चाहिँ दिँदा चाहिँ उहाँको नेतृत्वमा चाहिँ गर्दाखेरि चाहिँ कस्तो होला चाहिँ?
अब अलिकति पोलिटिकल हामी गयौँ, ठिक छ होइन। अहिलेका गृहमन्त्री आफै नेपालको सिबिआई अथवा सिआइबी होइन अथवा गुप्तचर प्रहरी प्रशासन धेरै सक्रिय भएर काम गर्दै गयो, खोतल्दै गयो भने लहरो तान्दा पहरो गर्जिन्छ, गर्जिने मात्रै होइन पहरो ढल्ने नै सम्भावना छ।
हजुर।
गृहमन्त्री आफै नै एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, फ्रड केसहरूदेखि लिएर उनीसँग काम गरेका पत्रकारको सुसाइड नोटहरू जाँदै गर्दा, सुसाइड गर्दै गर्दा रवि तिमीलाई यो कुराले पाप लाग्छ, पोल्छ, आँसु तरतरी हुन्छ भन्ने कुरादेखि लिएर उनका चुनाव प्रचारकै क्रममा सुत्ने गरेका ड्राइभरको मृत्यु है, रहस्यमय मृत्यु, हरेक कुराहरू छन्। यसले गर्दा जसरी एउटा चोरले प्रहरी देख्दैन किन प्रहरी टाढा भएको छ हो, त्यस्तै अहिलेको नेपालका गृहमन्त्रीले सिबिआई प्रहरी प्रशासनलाई निडर भएर चुस्त दुरुस्त रूपमा काम गर्ने आदेश दिन्छन् भन्ने कुरा मलाई अलिकति शङ्का छ। उनी आफै तैचुप मैचुपको अवस्थामा त्यो गएको मोडमा हुन सक्छन्।
लगभग हामी अन्तिममा हजुरले के भन्नुहुन्छ?
अन्त्यमा निर्भिकको केसमा यही हो, हामी सबै क्षेत्रबाट मिडिया, प्रहरी प्रशासन, स्थानीय निकायदेखि लिएर घर परिवार, आफन्त होइन, इटहरीका, सुनसरीका, इलामका बासिन्दा सबैको पहल रहोस्, खोज्ने काम जारी रहोस्, यही भन्न चाहन्छु। र खास गरी राज्यको तर्फबाट बढी तदारुकता देखाइयोस्, त्यो भन्न चाहन्छु।